लोकतन्त्र स्थापनाको 19 वर्ष पुग्दा हामीले लोकतान्त्रिक आचरणमा रहेर विकास र समृद्धिको बहस, काम र परिणाम देख्नुपर्ने हो। तर लोकतान्त्रिक संस्कार निर्माणको हाम्रो गति उत्साहजनक छैन। अहिले पनि हामी राजनीतिक प्रणाली, निर्वाचन प्रणाली, अस्थिर सरकार र देशी विदेशी षड्यन्त्रको बहसको भुमरीमा छौँ। गल्ती गर्नेले दोष अर्कालाई देखाएर ठुल्ठुला स्वरमा चिच्याउने गर्छ। यही नियतिमा छन् हाम्रा राजनीतिक नेतृत्वहरू। आवधिक निर्वाचन मार्फत पटक पटक बलियो बनाएर दलहरूलाई नागरिकले संसदमा पठाउँछन्, तर उनीहरू कमजोर हुने खेलमा लाग्छन्। संसदीय व्यवस्थामा अप्राकृतिक मानिने संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउँछन् र भन्छन् हामी बलियो भयौँ। बलियो भन्नुको अर्थ आकार होइन, शक्ति हो। बलियो सरकार भन्नुको अर्थ हो शक्तिशाली सरकार। सरकार बलियो हुनका लागि उसँग केही शक्ति हुनैपर्छ। त्यो शक्ति संसदमा पर्याप्त वा त्यसभन्दा बढी सङ्ख्यामा सांसदको अनुमोदन होइन। न त बलियो सरकार भन्नुको अर्थ ठूला दलका ठूला नेताको नेतृत्व हुनु नै हो। संसदको ठूलो दल नेपाली काङ्ग्रेसको सहयोगमा बनेको नेकपा एमाले नेतृत्वको वर्तमान सरकारलाई सुरुदेखि नै बलियो सरकारको रूपमा चित्रण गर्न खोजियो। गठबन्धनमा सहभागी दलका नेताले बारम्बार यो सरकारलाई बलियो भनिरहे, तर सरकार बलियो रहेनछ, किनकि गठनको 9.5 महिना बितिसक्दा यो कति बलियो छ भन्ने कुरा क्रमशः प्रदर्शित हुँदै गएको छ। दैनिक जसो दर्जनभन्दा बढी साना ठूला समूहले सडक आन्दोलन गरिरहेका छन्। सडकमा आफ्ना माग राखेर उत्रिएका शिक्षक, कर्मचारी, आवासीय चिकित्सक जस्ता पेसाकर्मी हुन् वा सहकारी, लघुवित्त र जग्गा पीडित नै किन नहुन् तथा सामाजिक न्याय खोज्दै माइती घरमा प्राय 12 महिना बसिरहने महिला, दलित, आदिवासी, जनजाति, सुकुम्बासी र श्रमिक लगायत पछाडि पारिएका वर्ग, क्षेत्र, समुदाय नै किन नहुन्, उनीहरू नागरिकका प्रतिनिधि हुन्। जब सरकारले नागरिकलाई बुझ्दैन तब उनीहरू सडकमा उत्रिन्छन्। नबुझ्नु एउटा कुरा हो, तर विश्वास महत्त्वपूर्ण हो। आफ्ना माग राखेर कोही किन सडकमा उत्रिन्छ त? जवाफ स्पष्ट छ, सरकारसँग न्याय माग्न र माग सम्बोधनमा दबाब बढाउन। सरकार बलियो छ भन्ने एउटा शक्ति हो जनविश्वास। सडक हेर्दा होस् वा सञ्जालमा सरकारले जनविश्वास कमाउन सकेको देखिँदैन र अलिअलि कमाएको छ भने पनि टिकाउन सकेको देखिँदैन। सरकारको अर्को शक्ति हो प्रशासन। सरकारले 12 कक्षाको परीक्षा चलाउन निजामती कर्मचारी परिचालन गर्ने भन्छ, तर निजामती कर्मचारीका सङ्गठनहरू ठाडै भन्छन् जाँदैनौँ। सरकार भर्ना प्रक्रिया र नयाँ शैक्षिक सत्र सञ्चालनमा शिक्षकहरूको सहयोग खोज्छ। उनीहरू सहयोग त कता हो कता, ठाडै हुँदैन, जाँदैनौँ भन्छन्। सरकार महत्त्वपूर्ण निकायमा नियुक्ति गर्न सक्दैन, नियुक्त भएकाहरूबाट काम लिन सक्दैन। राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण र संवेदनशील संस्थामा तोकेको समयभन्दा 1.5 महिना बितिसक्दा पनि गभर्नर नियुक्त गर्न सक्दैन सरकार। देशकै ठूलो विश्वविद्यालयमा उपकुलपतिले सरकारमाथि अविश्वास जनाउँदै राजीनामा दिन्छन्। अर्को उपकुलपति नियुक्तिको पहल सुरु भएकै छैन भने अर्कातिर 4वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानले नेतृत्व पाएकै छैन। केही संवैधानिक आयोगहरू नेतृत्वविहीन छन्। यस्ता फेहरिस्त लामै हुन सक्छ। भ्रष्टाचारको सूचकाङ्क र ग्रे लिस्टका कुरा हामीले पटक पटक उठाइरहेका छौँ। यो सबै लथालिङ्ग अवस्थालाई निहालिरहँदा सरकार बलियोको त कुरै छाडौँ, सरकारको अस्तित्वमै प्रश्न उब्जिन सक्छ। सरकार बलियो हुनु भनेको नतिजामा देखिनु हो, निर्णय क्षमतामा देखिनु हो। सतहमा देखिएका समस्या समाधानका लागि सही समयमा सही निर्णय गर्न नसक्ने हो भने त्यस्तो सरकार कमजोर नै मानिन्छ। उदाहरण ताजै छ। शिक्षकहरूको आन्दोलनले आजित सरकार 12 कक्षाको परीक्षा निर्धारित मितिमै गर्न परीक्षा बोर्डलाई निर्देशन दिन्छ, तर 12 घण्टा नबित्दै फेरि सार्न निर्देशन दिन्छ। एक त आफ्नै निर्णय कार्यान्वयन गराउन नसक्ने, अर्को निर्णयमा अडिन नसक्ने। यस्तो निर्णयकर्तालाई बलियो मान्ने कसरी? बलियो त्यो हो जोसँग असहमतहरूलाई अगाडि राखेर संवाद गर्ने सामर्थ्य हुन्छ। 3 साताभन्दा बढी समयदेखि शिक्षक आन्दोलनमा छन्, तर उनीहरूसँग संवाद गर्नुभन्दा धम्की दिने र अपमानित गर्ने कार्यमा सरकार लागेको छ। कुनै पनि सरकार आलोचना र विरोधबाट मुक्त हुँदैन। विपक्षीको कामै हो खोजी खोजी सरकारका खोटहरू देखाउने, तर व्यवस्थाको रक्षा, राष्ट्रिय महत्त्वका निर्णय, दीर्घकालीन महत्त्वका कार्यहरूमा विपक्षीलाई साथ दिन सक्नु हो सरकारको शक्ति।
र यसमा सरकारलाई साथ दिनु नै विपक्षीको संविधान र व्यवस्थाप्रतिको प्रतिबद्धता हो। बलियो हुनुको अर्थ हो जवाबदेहिता। सडकमा भएको आन्दोलनमा दुईजनाको मृत्यु हुन्छ, कैयौँ घाइते हुन्छन्। सुरक्षा कमजोरी किन भयो? 5 दिनपछि बल्ल सरकार बोल्छ। सांसदहरू संसदमा जवाफ मागिरहन्छन्, तर प्रधानमन्त्री दिन्न जवाफ भन्दै घुर्की मुर्की लगाइरहनुहुन्छ। जो प्रश्नबाटै तर्किन्छ लोकतन्त्रमा ऊ कसरी बलियो हुन्छ? प्रश्नको सामना गर्ने, असन्तुष्ट आवाजलाई सम्बोधन गर्ने, भयरहित, निश्चयपूर्ण, सुशासनयुक्त, अडिग, पारदर्शी र स्पष्ट बलियो सरकारमा त यस्ता गुण पो हुनुपर्ने। मिडियाको हेडलाइनलाई समेत षड्यन्त्र देख्ने सरकार कसरी बलियो हुन्छ? आज देशलाई बलियो सरकार चाहिएको छ। नैतिकता र जवाबदेहितामा बलियो, दृष्टिकोण र निर्णय क्षमतामा बलियो, सुशासन, सेवा, योजना र कार्यान्वयनमा बलियो, राष्ट्रिय मुद्दाहरूमा विपक्षको पनि साथ लिन सक्ने, नागरिकलाई सहमत गराउन सक्ने आत्मविश्वासमा बलियो।